हेलो हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार, जरले हजुर जरले, शुभ बिहानी है सबैजनालाई। भर्खर उठेको, मेरो चाहिँ छुट्टी थियो हिजो, सो अब उठेर आज चाहिँ खाना बनाउनु लाग्यो कि। अब साथीहरूलाई खाना त बनाइराख्नु पऱ्यो। ल आज चाहिँ यो कुखुरा क्या, यो विदेशमा अब यस्तै कुखुरा पाउँछ तपाईँको, के भन्छ डक्स कि के भन्छ होइन, यो चट्ट बनाएर अब साथीहरूलाई टक्क अब अहिले पकाएर राख्ने, अनि साथीहरू आउनुहुन्छ अनि खान दिनुपर्छ। हेर्दै गर्नुहोस् है हजुर अब कसरी बनाउँछु मैले टक्क। कुखुरा यसरी मैले अपरेसन गर्दैछु, झ्याप्प कुखुरा काट्दैछु म चाहिँ होइन। अब फेरि तपाईँको नेपालमा त्यो ब्रोइलर हुन्छ नि, ब्रोइलर कुखुराभन्दा फरक पर्दैन, यस्तो कलिलो कि अब खुकुरी चाहिँदैन, कुखुरा काट्नलाई खुकुरी चाहिँदैन भने चाहिँ चक्कुले काम गरेको छु। हेर्नुहोस् यहाँ हेर्नु त कति कलिलो छ हेर्नुहोस्। अब यो अलिक साह्रो रहेछ यो चाहिँ। ल हेर्नुहोस् मासु, अब के गर्नु, साथीहरूलाई खुवाउनै पऱ्यो चट्ट मिठो बनाएर, नत्र फेरि यसो गफ लाग्छु साथीहरूलाई सेप हो भनेर, फेरि सेप भनेर विश्वासै गर्दैन होइन। त्यही भएर साथीहरूलाई मिठो चट्ट बनाएर पकाएर खानिदिनु पऱ्यो नि त। अब एकछिनै हजुर, एकछिनपछि फेरि पठाउनु। ल फाइनली कुखुरा नि काटियो। एउटा कुखुराबाट हेर्नुहोस् आधी सर्लकै आधी काटेर यति चाहिँ फेरि भोलि राख्नु पऱ्यो नि त। त्यही भएर आज यो आधी चाहिँ यसलाई पकाएर चट्ट राख्ने हो होइन। अनि अब साथीहरूलाई त खुवाउनु पऱ्यो पकाएर होइन। अब यति चाहिँ भोलि पुऱ्याउनु पर्छ, फेरि के गर्नु विदेशमा होइन, आफूले मात्रै खाएर भएन, घरको सुहानी छोरी पाल्नै पऱ्यो, छोरी पढाउनै पऱ्यो, बुढीलाई खानिदिनै पऱ्यो, अनि बाबाआमालाई पैसा दिनै पऱ्यो। त्यही भएर अलिक महँगो छ विदेशमा चाहिँ हजुर। त्यही भएर एउटा कुखुरालाई 2 दिन पुऱ्याएर खानुपर्छ। हामी चाहिँ यसरी खान्छौँ, तपाईँहरू चाहिँ के गर्नुहुन्छ? अब मासु पकाउने भनेपछि त होइन, यसलाई पकाउने भनेपछि त यतिको त मसला हाल्नै पऱ्यो, प्याज खोर्सानी, खोर्सानी चाहिँ छैन, म एकछिनमा लिएर आउँछु। प्याज लसुन टमाटर त हाल्नै पऱ्यो हजुर होइन, नत्र फेरि मिठो हुँदैन टेस्ट। चट्ट अब सेप भनिसकेपछि केटाहरूलाई ओहो वाउ त बनाउनु पऱ्यो। फाइनली प्याज पनि केलाइयो, लसुन पनि केलाइयो होइन, टमाटर पनि धोइयो। अब यसलाई कटिङ, अब सेपको कटिङ कस्तो हुन्छ त्यो पनि देखाउनै पऱ्यो होइन। तर अलिकति आवाज आउनु सक्छ, किनभने आवाज गर्न मिल्दैन। अब 7 बजे ड्युटी जाने साथीहरू छन्, सुतिरहेछन्, यतिखेर चाहिँ तपाईँको ठ्याक्कै 5 बजेर 5:30 भनौँ न 34 मिनट गइसकेछ। त्यही भएर बिस्तारै हल्ला नगरी, अरूलाई पनि डिस्टर्ब गर्नु भएन, त्यो अनुसारले काम गर्नु पऱ्यो होइन। अब कटिङ हेर्नुहोस्, ल सेप बनाएको छु, फेरि सेप पनि सानोतिनो होइन, चाइनिज सेप, त्यही भएर अलिक कला देखाउनुपर्छ केटाहरूलाई।
टमाटर पनि काट्यो। फाइनली अब तपाईँलाई म एकछिनमा भेट्छु है त। ल फाइनली अब मासु मात्रै खाएर भएन, महँगी छ, त्यही भएर अलिकति मिसाउनु पर्छ भनेर आलु 3 घेरा अनि प्लस फर्सी पनि यहाँनिर होइन, चट्ट यसलाई मिसाएर यो मासु भइहाल्यो होइन। अब यता प्याज लसुन अनि टमाटर अब खोर्सानी पछि हालौँ ल, यसलाई काट्नुपर्छ है त हजुर। ल फाइनली आलु फर्सी पनि काटियो। अब मेरो स्टार्ट हुन्छ पकाउनुलाई है हजुर। अब फेरि पकाउने भएर तपाईँको डेन्जर छ यहाँ हेर्नुहोस्। अब यसलाई अलिअलि पखाल्ने हो, पखालेर पुरै राखेको होइन त। अब चट्ट यसमा होइन, अब ग्यास सानो पारेर, भाँडा चाहिँ ठुलो छ होइन, किनभने तरकारी पनि देख्न सक्नुहुन्छ नि त, धेरै छ नि त, मासु उता यता यत्रो भेजिटेबल होइन। अब सुरुमा तेल हाल्नै पऱ्यो होइन, तेल त अलिक कडै खाइन्छ तेल चाहिँ। अब तेल पनि तातिसक्यो, यसमा चाहिँ हल्का जिरा पनि पड्काएँ मैले चाहिँ। अब यसलाई लसुन पनि हालिदिउँ होइन। अब मासु पनि हालिदिइहालौँ। अब फाइनली यो आलु छ होइन, यसलाई पनि हालिदिइहालौँ, किनभने फेरि सँगसँगै पकाउनु पऱ्यो होइन, फेरि पाक्दैन। यस्तो छ होइन तपाईँको। अब फाइनली होइन बेसार पनि हालिदिइहालौँ, त्यसपछि हल्का कलर त निकाल्नै पऱ्यो होइन। ल कलर पनि बेसारको आइसकेको छ। अब यहाँ नुन पनि हाल्नु पऱ्यो होइन तपाईँको। फेरि नुन चाहिँ यस्तोमा छ कि, यस्तोमा हुँदो रहेछ यहाँ चाहिँ होइन। अब नुन त हाल्नै पऱ्यो। अब यो चाहिँ फेरि तपाईँको मटन मसला रहेछ क्या होइन। अब चिकन मसला छैन होइन, भेटिएन, सो मटन मसला पनि हालिदिउँ। अनि यो छ नि तपाईँको सिङ्कलीको पात, यो चाहिँ फेरि एकदमै टेस्ट ल्याउँछ कि यसले, यो चाहिँ नभई हुँदैन, यो चाहिँ यस्तो टेस्ट आउँछ कि। अब हेर्नुहोस् मसला हालिसकेको छ, बेसार हालिसकेको छ होइन। फाइनली अब फाइनली प्याज पनि हालिदिउँ है। यो चाहिँ रस चाहिँ अलिअलि टमाटरको हो, प्याज चाहिँ यो लास्टमा हाल्यो भने अझ दामी हुन्छ कि। अब यो लास्टमा धनियाँ हालिदिनुपर्छ होइन। अब फाइनली मासु पनि तयार तयार हुन लाग्यो। टमाटर लास्टमा हालिदिने हो टमाटर चाहिँ होइन। फाइनली यस्तो भइसकेको छ है हेर्नुहोस्। अब फाइनली मासु लगभग पाकिसकेको छ होइन। अब लास्टमा के भने खाना बसाउनु छ यसमा होइन। यसमा चाहिँ हाम्रो लगभग 4 जनाले खान्छौँ, राइस कुकरमा हो। फाइनली गाइस आजको छुट्टी पनि यसरी नै बित्यो। सो अब चामल धुँदैछु। अब यो पाक्दै गर्छ राइस कुकरमा हो होइन, आनन्दले पाक्छ यो। साथीहरू लगभग 8:30-9 बजीतिर आइपुग्छ अनि सँगै बसेर खाउँला। फाइनली आज चिकन पनि बनाइयो, खाना पनि बसालिसकेको छ। सो आजको छुट्टी यस्तै भयो, जे होस् रमाइलो भयो। रुममा बस्यो, कतै घुम्न जान पाइएन। सो साथीहरूको लागि खाना चाहिँ रेडी गरेर राखेको छु। अब साथीहरू आउने बित्तिकै खाना खान पाउने भयो, खुसी चाहिँ त्यही हुन्छ। सो आफ्नो खुसी भन्दा नि अरू खुसी भएको नि त्यही नै आफूलाई फाइदा मिल्छ होला नि त होइन। लास्टमा एउटा कुरा के देखाउनु मन लाग्यो भने तपाईँहरूलाई चाहिँ, यो विदेशमा यस्तो अलिकति झुट बोल्दो रहेछ कि। यहाँ चाहिँ डक्स कुखुरा भनेर तपाईँको खोलमा चाहिँ यो छ होइन, अनि डक्स चिकन भनेर ल्याएको तपाईँको। अनि यहाँ चिकन काट्दा चाहिँ यस्तो भेट्यो कि। यो चाहिँ के भन्नुहुन्छ भने तपाईँको यो बोइलर, हाम्रो नेपालमा बोइलर भन्छ। सो सेम बोइलर जस्तै कुखुरा चाहिँ पऱ्यो क्या, तर डक्स भेटेन, किनभने हामी।